चाहिँदैन। हे भुन्टी तिमी केसरो टोलाको, केसरो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। हाम्रो घरतिर यस्तो गीत गाउँदा ताली ठोक्छन् यहाँ त खै। एकैछिन टाइम हामीसँग धेरै छैन, रमाइलो गर्नुपर्ने धेरै छ। सानो गेम खेलाउँछु म तपाईँलाई, राम्रो हुन्छ। कृपया सबैजना आफ्नो दाहिने हात यसो एकचोटि ठडाइदिनु त, दाहिने हात सबैजनाले, राइट ह्यान्ड। हजुर, अब देब्रे हात पनि ठडाइदिनुहोस्। अब जोरदार ताली ठोकिदिनुहोस्। हामी नेपालीलाई बानी नपरेर चाहिँ केही पनि हुँदैन, भन्नै पर्ने। एउटा गीत गाएको छु मैले फेरि पछि, 10 वर्ष भइसक्यो काली मन परेको, ताली फेरि मैले ठोक्ने। 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लपरेको, उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले, ए उडायो रे लैले ठाडो कपाल तोरीको त्यसलैले। यो मैले दोहोरी बनाएर गाएको थिएँ, त्यसपछि अरू गीतहरू पनि निकालेँ। अब अलिकति जमानाको कुरा गर्छु है, जमाना कस्तो आयो हेर्नुहोस्, फेसनेबल जमाना पनि कस्तो आयो देख्दै बोर लाग्यो, जमाना पनि कस्तो आयो देख्दै बोर लाग्यो। लोग्नेको प्यान्ट स्वास्नी लाउँदा लोग्ने पनि दङ्गायो, लिपत पनि अनुहारमा गरुसम्म गरिछ, लिपत भनेको मेकअप है, लिपत पनि अनुहारमा गरुसम्म गरिछ, तरुनी भनेर जिस्काएको त आफ्नै स्वास्नी परेछ। एउटा दाइले भन्नुभएको कुरा, हे धोका दिनेलाई के भनौँ र खै, 15 वर्षमै खोज्छन् तिग्रे पोइ भन्थ्यो एउटा, त्यस्तो पनि होइन। अब कुरा के हो भने हेर्नुहोस्, तपाईँले भन्नु लागि म कस्तो खालको मान्छे के हो, पहिला पातल थियो अहिले मोटायो भनेर शालिमार सिमेन्टमा म साह्रै पातल थिएँ। हाम्रो आदरणीय व्यक्तित्व हाम्रो सम्झित बास्कोटा सरलाई एकदम मन परेको एड मैले खेल्न पाएँ, खुसी लाग्यो। अब हाम्रो शान्तिप्रिय दाई पनि यहाँ हुनुहुन्छ, ए भाइ तिमी अहिलेसम्म बिहा गरेको छैनौ, ठिक छ, दुबईमा गएपछि म कुरो मिलाउँछु भन्नुहुन्थ्यो, खै दाइसित कुरा हुनु पाएको छैन। म एक्लो भएको होइन, एक्लो बनाइएको हो, एक्लो हुने कारणहरू पनि छ, सुन्नुहोस् है। केटी थिई, आफ्नो ठाउँ छ, मलाई त्यसले छोडी, छोड्नु पनि कारण छ, के भन्ने थाहा छ, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, सधैँ एउटै बोयफ्रेन्डसँग डुल्न सकिँदैन रे। ए बाबा साह्रै टेन्सन भयो। घरमा गएर हिसाब गरेको त्यति बेला हाम्रो नेपालको जनसङ्ख्या 2,64,94,504 रहेछ। विद्या नष्ट एउटाको भागमा 3टा केटी पर्दो रहेछ। अनि घरमा आएर मैले एउटा मुक्तक लेखेँ केटीलाई त्यसरी नै। अब मैले त सानो दिनु पऱ्यो नि त, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेर्ने ठाउँ कहीँ नमिलोस्। धोका दिएपछि के गर्ने भनेको केटी टुवा पऱ्यो, त्यसपछि के छैन। अनि आमाले भन्नुभयो, हेर बाबु तँ अहिले यत्रो वर्ष पनि भइसकिस्, दुःख सुख देश विदेश पनि गएको छस्, अलिअलि छन्देमा चिनी पनि भएको छस्, एउटा बिहा गर। मैले राम्रो केटी हेरेको छु। त्योभन्दा अगाडि मैले पनि एउटा केटीलाई यसो पटाइसकेको थिएँ। आमाले भन्नुभयो राम्रो छ बिहा गर, केटी रूपवती छे, गुणवती छे। अनि मैले आमालाई भने, आमा मैले पनि एउटा केटीलाई मन पराएको छु, केटी गर्भवती छे भनेको। आमा बिहोस हुनुभएको, उठ्नुभएको छैन र अहिले पछि फोन गर्नुपर्छ। अब के भयो भने हेर्नुहोस्, जहाँ गए पनि जे गरे पनि तपाईँलाई थाहा होला, माया प्रीतिका कुरा मात्रै बढी हुन्छ हामीसँग। हामी नेपाली हौ, मनमा नेपाल छ, हाम्रो दिमागमा नेपाल छ, हामी दुबईको हरेक कुरा हेर्छौँ, वाह वाह भन्छौँ। नेपाल नेचुरल्ली ब्युटी छ, हामीले त्यसलाई बनाउन सकेका छैनौँ। हो, हामीले यो कुरा सरकारलाई भन्ने मात्रै होइन कि आफूबाट पनि सुरुवात गर्नुपर्छ। यहाँ आइयो भने के छ, नियम कानुन छ है, फोहोर भएछ भने बाबु त 500 रुपियाँ तिरेर ठोकिदिन्छ भने हामी त्यो हातमा भएको सामान पनि खल्तिहाल्छौँ। नेपाल जाने बित्तिकै हामीले नै ए यहीँ त अनि फाल्यो भने त्यही फालिदिइहाल्छौँ। यहीँबाट सुरुवात भएको छैन, गर्नुपर्ने हुन्छ। अब कुरा के भने जातको कुरा गर्छु म। हामी जहाँ गए पनि जे गरे पनि यस्तै हो, तल्लो जात माथिल्लो जात अझै पनि छ। सुरु गर्नुपर्छ आफ्नो ठाउँबाट यसलाई हटाउनको लागि। एकचोटि के भयो भने तल्लो जातको केटा र माथिल्लो जातको केटी भनौँ न, एउटा भन्ने अनुसार भन्छन् आफ्नो ठाउँ लभ परेछ। अनि के भने केटीले भेट्न बोलाए केटालाई, कस्तो ठाउँमा बस्यो भने तल नदी बगिरहेको रहेछ, नदीमाथि ढुङ्गा, ढुङ्गामाथि केटा र केटी। अनि केटीले के भन्यो भने हेर प्रिय दिलभित्र छिरे, खान्छु म तिम्रो किरे। हामी घरमा गयो भने हाम्रो बा आमाले मार्छन्, बरु हामी नदीमा हम फालेर मरौँ। ए बाबा मर्ने कुरो सुन्ने बित्तिकै केटा तर्सेर गीत गाएछ, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे मर गाँठे म त मर्दैन। त्यस्ताले किन लभ गर्नु? एकचोटि हेर्नुहोस्, हाम्रो 2020 होइन, 2020 अब पर्यटन वर्ष आउँदैछ नेपालमा, सबैजनाले हामीले आफ्नो तर्फबाट भयङ्कर पब्लिसिटी गरेका छौँ। हामी सबैलाई एकदम धन्यवाद दिन चाहनुपर्छ। र साफ गेममा पनि, साफ गेममा धेरै राम्रो प्रगति गर्यो नेपालले, त्यसको लागि पनि धन्यवाद दिनुपर्छ। जसरी खेलाडीले अहिले लाखौँ रुपियाँ पाए, कलाकारले पनि पाउने दिन आयो भने हामी यस्ता कलाकार सधैँ नेपालमा बस्ने वातावरण बन्छ, त्यसलाई हामी धन्यवाद दिनुपर्छ राम्रो कामको लागि। अब भन्न लागेको कुरा के हो भने हेर्नुहोस्, अब एउटा सानो अलिकति जोक्स भन्न चाहन्छु म तपाईँलाई। एउटा नेपाली यहाँ आयो, त्यसपछि उसले के गर्यो, पब्लिसिटी गर्यो र विदेशीलाई आफ्नो नेपालमा बोलायो। एउटा टुरिस्ट आयो, गाउँमा गयो, उसले बाइक चलाएर गइरहेको थियो। एउटा दाइ कस्तो भने अलिकति हामी नेपालीपनमा के छ भने नजाने पनि बढी बाटो हुने भन्ने चलन छ क्या। एउटा टुरिस्ट आयो, ए यस्तो त म इङ्ग्लिसमा दामी दिइहाल्छु भनेर दिइहाल्ने, इङ्ग्लिस नजाने पनि। अनि त्यो दाइले बाटो भएर टुरिस्टलाई एउटा कचौरामा दही दिनुभयो। टुरिस्टले सोध्यो, हो म्यान what is this? दाइले भन्नुभयो, यो खाना पकाउँछु भने थाहा पाएको थिइस्? Yes, I am asking what is this? त्यो अरू वरपर अरू मान्छे पनि थिए। दाइले चाहिँ अब इङ्ग्लिसमा कसरी बुझाउने भनेर त्यो टुरिस्टलाई दही भनेको के हो भने इङ्ग्लिसमा यसरी बुझाउनु भयो हेर्नुहोस् है, दही दही, cow milk putting in the pot, sleeping the night, making the tight. रातभरि रही बिहान उठ्दा दही भन्दै खाएर गयो। अलिकति अगाडि गएको एउटा दिदीले कान्लामा घाँस काटिराख्नु भएको थियो। त्यो कान्लामा घाँस काटिरहेको ठाउँमा एउटा केराको बोट थियो, पुरा पहेँलो भएर केरा फलिरहेको रहेछ। टुरिस्टले यसो हेऱ्यो, ओ बनाना। अनि दिदीले भन्नुभयो, बनाउनु पर्दैन, त्यत्तिकै खायो हुन्छ। फेरि त्यो बाइक लिएर गइरहेको थियो, अगाडि एकजना दिदीले घाँसको भारी लिएर आउनुभएको थियो, धन्न हानेर अनि टुरिस्टले ओ I'm sorry भनेर दिदीले मुर्दार नसरी भए त मारिहाल्थेस् नि। यस्तै छ रमाइलो कुराहरू। अब पेसाले कलाकारिता गर्ने मान्छे हरेक कुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आदरणीय सरहरूको अगाडि म अहिले भर्खरै एउटा मैले गीत निकालेको छु, त्यो गीत पनि अलिकति प्रस्तुत गर्न चाहन्छु किन कार्यक्रमको समय थोरै छ, त्यो कारणले गर्दाखेरि गीतको बोल छ किनकि म नेपाली। कृपया ट्र्याक।